७। जुनी मायाले मस्काइन् कोदाको ढिँडो र छोरीले सकि नसकी पिरिन् हरियो खुर्सानी र राता गोलभेडा। छेलाङीले पखाली ल्याए सिलावरको थाल। अलि पर पन्छाएर आरनमा झिना मसिना सामान। आनन्दले सुरु गर्यौं रात्रि भोजन। ढिँडोसँगै थियो झोल झोल बनाएको फर्सीको मुन्टा, धारामा थापेको सफा पानी, धारामै पखालेको सिलावरे औँखरा। बेला बेला त्यही पानीले निलेर ढिँडो अलि पर भुसुक्क निधाए नानीहरू। बचेखुचेको ढिँडोसँगै जुनी मायाले प्रेमले चाटिन् हातको औँलाभरिको अचार र जिब्रो पखालिन् कलकल पानीले। यही हो उनको दैनिकी। झम्के साँझको अँध्यारो छ वरिपरि र सुनसान छ परिवेश। खरानीले छोपिएको छ आरनको आगो र मौन छ वातावरण, कुनै आमरण अनसन जस्तो। मौन छ भित्ता र हल्का हावाले चलाएको छ आँगनभरिका सुकेका पत्कर। मौनताले फुकिरहे झैँ लाग्छ मौनताकै बाँसुरी। पुरै निरपेक्ष छ यो आँगन, राज्यको ढड्डा र शासकको योजनासँग। नखानु पर्थ्यो कि यो आरनमा बसेर खानुभयो। तर पनि म खुसी छु। मेरो कल्पनामा नभएको यो साँझ आज कहाँबाट आयो? छेलाङीले मुख खोले। लान्छना स्वीकार गर्ने क्षमता रहेछ। अब चाहिँ लेख्नुहुन्छ जस्तो लाग्यो मेरो आरनको कथा। जुनीमायाले ल्याइदिइन् सुल्फा र तमाखु। टाढासम्म फालेर मुखको धुवाँ लामो खोकीमा सुर मिलाइरहे छेलाङीले। मैले हेरिरहेँ मात्र। तमाखु तानेको त्यो धुवाँसँगै उनले फालिरहे जीवनको धुवाँ, तर ढुङ्गा फालेर नदी बग्न छोड्दो रहेनछ। खोरमा खत्र्याखुत्रो गरे बाख्राका पाठाले। खोर भत्केको थियो, पाठा बाहिर निस्केछन् कि क्या? ओइलिएको साग झैँ भुइँमा लहरै निधाएका नानीहरूलाई शिरको मजेत्रो ओढाइदिएर जुनीमाया खोरतिर लागिन्। खलाती मुनि ढुङ्गा राखेर छेलाङीले बनाए अग्लो सिरानी र टाउको कन्याउने बाहनामा जसै माथि उठे उनका दुई हात। बाउला उध्रिएको कमिज उछिनेर फुत्त बाहिर आयो दुवै काखी मुनिको कालो रौँ। निलो हड्डीको खातमा उभिएको शरीर, हड्डीमै लपक्क काप्राको पात जस्तो छाला र त्यही छाला तन्किएर बनेको कुनै डोरी जस्तो छ हातको नसा। बोल्न सक्छ, बोल्छ, तर ऊ आफै भन्न सक्दैन यो त्यान्द्रो नसामा कहाँबाट बग्छ पुरापुर एक शरीर रगत र के कारण यसरी रसिलो हाँसेर प्रेमले बाँच्छ होला यो मान्छे। मौन छ काखी मुनिबाट उछिटेको त्यो कालो रौँ, एक इन्द्रेणी उज्यालो। आफैले देखेर पनि त्यो रौँ रङ भएर मिसिन पाएको छैन यस देशको महाइन्द्रेणीमा। ऊ आफै को हो? बाँच्नकै लागि बाँचिरहेछ कि कुनै कार्यकारण छ जीवनको? हेर्नु पनि कहाँ उनको अगाडि न त कुनै काव्य नामको सफा ऐना छ, न त हावाले नहल्लाएको कञ्चन पोखरी। ताक छिने पनि छिन्न बाँकी धागो, घाँटीनेर फिरफिर गरेको कमिज, कमिजमाथि हर फाटेर हावाघर भएको चिल्ठो इस्तकोट, इस्तकोटमाथि प्लास्टरै गरे जस्तो एक सतह मैलो घेरो। कमिज त छ शरीरमा, तर कुन रङको हो यो म भन्न सक्दिनँ। अनुहारमा छालाकै रङ कुन हो म भन्न सक्दिनँ। उस्तै छन् गोल र गाला, धुलो हो कि धुप हो गर्मीको म भन्न सक्दिनँ। त्यतैतिर छिरलिएर साक्षी बसे जस्तो लाग्ने परालको त्यान्द्रो र त्यान्द्रोको सिरानी जस्तो देखिने बाख्राको पाठाले चपाउँदा चपाउँदै छोडेको टाँकीको हरियो डाँठ। बुढो आरनको बुढै आँगनी, आँगनी नजिकै उभिएको बुढो रुख र रुखैको डाँठ जस्तो एउटा बुढो मान्छे हातले चलाउँछ आरनको खलाती र उसै गरी एकैसाथ ख्वाङ ख्वाङ खोकीले चलाउँछ उसको छातीको खलाती। हिसाब त माग्नु छ नै छ समयसँग, तर समयकै हिसाब हुन्छ भन्ने पनि थाहा छैन उसलाई। आफू बाँच्नु र बाँच्नुको अर्थ नबुझ्नुको अर्थ के हो? आफै च्यातिनु र च्यातिएको थाहा नहुनुको अर्थ के हो? चिप्लो काठे बिँडमा छ फलामे घन, त्यहीँ छ ससानो रेती र सानो चिम्टा। खलातीले फुकेको हावा आफै आगो चुमेर बाहिरिँदा त्यही आगै जस्तो हावाले दडेको छ बिट फाटेको गुन्द्री। हतियारमा पाइन चढाउन खन्याएको पानीले भिजेको छ ऊ आफैले ओछ्याएको चकती र चकतीले ओछ्याएको भुइँ। भिज्छ चकती तर चिसो हुन्छ छाती, किन होला? आरन आफै कहिल्यै सोध्न सक्दैन। चेतनाको सुकुमार आगो दिएर पनि म चाहिँ सधैँ सधैँ किन नित्रुक्क भिजेको छु हँ? अलि पर भुइँमै लल्याक लुलुक छन् वर्षौती जस्तो लाग्ने काखे सन्तानहरू। छोप्नु पर्ने जति सबै अङ्ग छ्याङ्ग देखिएका छन् उध्रेका लुगाले छोपेका तिनका कलिला शरीरबाट। आगोको झिल्कै झिल्काले प्वाले बुट्टा कुदेको र नाच्न छोडेको कुनै बुढो मुजुर जस्तो एउटा पुरानो कोट छ किल्लामा। कोटको खल्तीबाट फुत्त बाहिर निस्किएको छ सुर्ती प्याकेटको सानो टुप्पो। भित्ताको कोप्चेरामा बुत्तादार जाल फैलिएको छ माकुराले। बुत्तादार जाल फैलाएको छ माकुराले र जिउँदै त्यही जालमा अल्झिएका छन् अज्ञात कुनै मसिना जीवहरू। ल्युन उप्किएको भित्तो र उप्किएकै चर्मा छ आगोले चाटेर बनाएको कालोपन। त्यहीँ छ आगोले हात पोल्यो भने लगाउने ओखतीको बोक्रो, हात काट्यो भने घोटेर दल्ने कालो छेस्को, पेट दुख्दा खाने झारबुटी, कुन्नी कुन राजनीतिक दलको हो सदस्यताको कुचुक्क परेको चिरकटो र बोक्सी लखेट्ने विश्वासमा कुकुर डाइनाको एउटा लट्ठी। लाग्छ आरनै छ जिन्दगीको व्याकरण, भोगाएको निरुक्त शिक्षा र कल्प, जीवनको ज्योतिष भाव छचल्किएको छन्द र आरनमै छ सस्वर वाचनसहित जिन्दगीका वेद जस्ता ऋचाहरू। हिजोहरूको हिज्जे हो यो, हिजोहरूको डिको हो र हो हिजोहरूको सामाजिक वाक्य सम्बन्ध। तर फरक यति हो, आरनको आगोमा जिन्दगी सेकाएर गएकाहरू र ती डिको हिज्जे र वाक्य सम्बन्ध यस आरनको कथारूपमा कहिल्यै आएनन्, कहिल्यै लेखिएनन्। थाहा छ मदानीको ठक्कर खाँदा खाँदा थिलथिलो भएपछि मात्र मुखैमा मुसुक्क नौनी मुस्कुराउँछ थेकी भरिको दही। गहिरो रात अझै सुनसान हुँदैछ। जति सुनसान हुँदैछ रात त्यति नै आँधी छ मनमा आज। थाहा छैन कहाँ छ यो आँधीको मुहान र के हो निकास।